नमस्कार, म प्रदीप, लोकसेवा तयारी विथ प्रदीप युट्युब च्यानल मार्फत सदाझै आज पनि म तपाईहरूको माझमा उपस्थित भइसकेको छु। आज मैले लोकसेवा सामग्री विभिन्न सामग्रीहरू तयार गर्ने क्रममा आज मैले नेपालको संविधान अन्तर्गत रहेर भाग 3 मौलिक हक र कर्तव्य लिएर उपस्थित भएको छु। कृपया सम्पूर्ण साथीहरू मेरो भिडियो यदि तपाईलाई मनपर्छ भने भिडियो अन्तसम्म हेर्नुहोला र लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज म आजको टपिकतर्फै लागे। नेपालको संविधान अन्तर्गत भाग 3 मा रहेको मौलिक हक र कर्तव्य। के हो त मौलिक हक भनेको? साथीहरू, कुनै पनि देशको मूल कानुन संविधानमा व्यवस्था गरिएको र तिनीहरूको उल्लङ्घन भएमा संविधानमा नै व्यवस्था गरिएका उपचारको व्यवस्था गरिएको जुन हकहरू छन् तिनीहरूलाई मौलिक हक भन्दछौँ। फेरि मौलिक हकलाई हामी यसरी पनि परिभाषित गर्न सक्छौँ। राज्यको सर्वोच्च कानुन, मुलुकको सर्वोच्च कानुन अर्थात् मूल कानुन संविधानमा नै व्यवस्था गरिएका नागरिकका अधिकारहरूलाई मौलिक हक भन्छौँ। मुलुकको सर्वोच्च कानुन संविधानमा नै व्यवस्था गरिएका नागरिकका अधिकारहरूलाई मौलिक हक भन्छौँ। नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको संविधान हो, जसमा 31 वटा मौलिक हकहरू भाग 3 धारा 16 देखि 46 सम्म व्यवस्था गरिएको छ। कुनै पनि मौलिक हकहरू नागरिकलाई प्रदान गरिने राज्यका विरुद्ध नागरिकलाई प्रदान गरिन्छन्। मौलिक हकहरू नागरिकलाई राज्यका विरुद्ध प्रदान गरिन्छन् भन्नुको अर्थ यदि कुनै पनि मौलिक हकहरू हामीले संविधानमा नै व्यवस्था गरेनौँ भने पछि राज्यले नागरिकलाई प्रदान नगर्न पनि सक्छ। त्यसैले राज्यका विरुद्ध नागरिकलाई प्रदान गरिने हकहरूलाई हामीले मौलिक हकहरू भन्न सक्छौँ। मानव अधिकारको मूलभूत सिद्धान्तमा आधारित भएर कुनै पनि मुलुकले मौलिक हकहरूको व्यवस्था गरेको हुन्छ। राज्यको क्षमता चाहना अनुसार मौलिक हकहरू निर्धारण गरिएका हुन्छन्। जस्तै नेपालको संविधान 2072 मा नेपालको अन्तरिम संविधान 2063 भन्दा केही बढी मौलिक हकहरूको व्यवस्था गरेको छ। मौलिक हकहरूको कार्यान्वयन गर्न केही विशेष कानुनको आवश्यकता पर्ने भएकोले त्यो कानुन समेत नेपालको संविधानमा नै राखिदिएको छ। अर्थात् मौलिक हकहरूको व्यवस्था सँगसँगै तिनीहरू यदि उल्लङ्घन गरेपछि त्यसकै उपचारको उल्लङ्घनको विरुद्ध अर्थात् उल्लङ्घन भएपछि तिनीहरूलाई उल्लङ्घन गरे बापत तिनीहरू उल्लङ्घन गरिएपछि तिनीहरूको कानुनी उपचार के हो त्यो पनि संविधानमा नै व्यवस्था गरिदिएको छ। यसरी मैले फेरि पनि मौलिक हकको डिफिनेसन तपाईहरूलाई फेरि भन्छु र म आज मौलिक हकहरू कति 31 वटा मौलिक हकहरूलाई सरसर्ती तपाईहरूको माझमा प्रस्तुत गर्छु। कसरी हामीले स्मरण गर्न सक्छौँ? राज्यको सर्वोच्च कानुन संविधानमा नै व्यवस्था गरिएका हकहरूलाई, नागरिकका अधिकारहरूलाई हामीले मौलिक हक भन्ने गर्दछौँ। नेपालको संविधानमा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। 31 वटा, नबिर्सिनु होला, 31 वटा। तपाईका 32 वटा दाँतहरू हुन्छन्, त्योभन्दा एक कम 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। अर्थात् 30 भन्दा बढी, एक महिना पुरै भनौँ न, 31 वटा मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म व्यवस्था गरिएको छ भाग 3 अन्तर्गत। मैले अब तिनीहरूलाई कसरी सम्झिने एउटा सर्टकट ट्रिक लिएर तपाईहरूको माझमा उपस्थित भएको छु। त्यो ट्रिक के हो भनेपछि साथीहरू, हामीले मौलिक हकहरूको सुरुको अक्षर याद गरेपछि मौलिक हकहरूलाई हामी कण्ठ पार्न सक्छौँ। जस्तै सबैभन्दा पहिले 10 वटा मौलिक हकहरूलाई याद गर्ने, त्यसपछि 10 वटा, त्यसपछि 10 वटा गर्दा गर्दै हामीले 31 वटा मौलिक हकहरू सजिलै याद गर्न सक्छौँ। भन्न सक्छौँ। स सो स स न्याय यानी छुस धासु गोसो स्वा ससी भारो स्रस्वा खा आम बाद जे सा सा उदेश।
यसरी 31वटा मौलिक हकहरूलाई मैले सूत्र मार्फत तपाईहरूलाई आज सिकाउने प्रण लिएर आएको छु। तपाईहरूले पक्कै पनि यो भिडियोलाई मन पराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धारा 16 देखि धारा 46 सम्म मौलिक हकहरू 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। मैले सबैभन्दा पहिले 10वटा मौलिक हकहरूलाई यसरी प्रस्तुत गर्दैछु। ससो सस न्याय यानी छुस, ससो सस न्याय यानी छुस। त्यसपछि धासु गोसो सो, धासु गोसो सो ससी भारो स्रस्वा, धासु गोसो सो ससी भारो स्रस्वा। त्यसपछि नम्बर 3 मा छ खा आ म बाद जे सा सा जे सा सा उदे स। यहाँ चाहिँ 11वटा मौलिक हकहरू मैले राखिदिएको छु। खा म बाद जे सा सा उदे स। अब यिनीहरूलाई हामीले यसरी सूत्रबद्ध गरेर हामी साथीहरू सम्झिन सक्छौँ। ससो सस न्याय यानी छुस, धासु गोसो सस सस गोसो ससी भारो गोसो स धासु गोसो ससी भारो स्रस्वा खा आम बाद जे सा सा उदेश गरेर हामीले 31वटा मौलिक हकहरूलाई यसरी स्मरण गर्न सक्छौँ। हेर्नुहोस्, हामीले सजिलैसँग स्मरण गर्न सक्ने भयौँ। अब तपाईँले घरमा कम्तीमा 5 चोटि पनि यसरी लेखेर 10-10 वटा मौलिक हकहरूलाई यसरी राखेपछि तपाईहरूलाई पक्कै पनि याद हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अब हामीले यसरी मौलिक हकहरूको छोटकरी रूप लेखिसकेपछि यिनीहरूलाई सम्झिनको लागि हामीले 4-5 चोटि यिनीहरूको लिस्ट बनाएरै पनि याद गर्न सक्छौँ। अब स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, सो भनेको स्वतन्त्रताको हक, स भनेको समानताको हक, स भनेको सञ्चारको हक, सञ्चारको हक भन्दा पहिले समानताको हक छ, न्याय भनेको न्याय सम्बन्धी हक, अ भनेको अपराध पीडितको हक, या भनेको यातना विरुद्धको हक, नि भनेको निवारण नजरबन्द विरुद्धको हक, छु छुवाछुत तथा भेदभाव विरुद्धको हक, स भनेको सम्पत्तिको हक। धारा 25 मा हामी सम्पत्तिको हक भनेर पढ्छौँ। त्यस्तै गरेर धारा भनेको यो धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, त्यस्तै गरेर शिक्षा सम्बन्धी हक, त्यस्तै गरेर भाषा तथा संस्कृतिको हक, रो त्यस्तै भाषा तथा संस्कृतिको हक, रो रोजगारीको हक, श्र श्रमको हक, स्वा स्वास्थ्य सम्बन्धी हक, खा खाद्य सम्बन्धी हक, आवासको हक, त्यस्तै गरेर महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, त्यस्तै गरेर सामाजिक न्यायको हक, त्यस्तै सामाजिक न्यायको हक भइसकेपछि सामाजिक संरक्षणको हक, त्यस्तै गरेर ऊ भनेपछि सामाजिक संरक्षणको हक पछि ऊ आउँछ, जुन ऊ भनेको हामीले देख्छौँ उपभोक्ताको हक हो। त्यस्तै गरेर दे भनेको देश निकाला विरुद्धको हक, सङ्घ हो यो सङ्घ। त्यस्तै गरेर संवैधानिक उपचारको हक भनेर यसरी 31वटा मौलिक हकहरू हाम्रो संविधानले, नेपालको संविधान 2072 ले धारा 31 देखि, सरी, धारा 16 देखि धारा 46 सम्म यसरी व्यवस्था गरिएको छ साथीहरू। त्यसपछि धारा 47मा गएपछि मौलिक हकहरूको कार्यान्वयन छ, जसमा 3 वर्षभित्र हामीले मौलिक हकहरूको कार्यान्वयन गरिसक्नुपर्ने भनेर राखिदिएको छ भने धारा 48मा गएर नागरिकका बन्द कर्तव्यहरू छन्। नागरिकका चारवटा कर्तव्यहरू राखिदिएका छन्। त्यहाँ चारवटा कर्तव्य छन्। कुनै पनि नागरिकले नेपाली नागरिक भइसकेपछि नेपाली नागरिकका चारवटा कर्तव्यहरू हुनेछन् भनिदिएको छ नेपालको संविधान 2072 ले। यी चारवटा कर्तव्यहरू के के हुन्, तपाईहरूले सरसर्ती हेर्न पनि सक्नुहुनेछ। यी चारवटा कर्तव्यहरूको बारेमा दोस्रो दिन संवैधानिक अङ्गहरू र राज्यका निर्देशक सिद्धान्त नीतिहरू लिएर म दोस्रो भिडियोमा तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै आज तपाईँहरूको माझबाट छुट्टिन्छु। यदि तपाईँलाई यी ट्रिक्सहरू अर्थात् मौलिक हकहरू तपाईँलाई याद गर्न अब सजिलो भएको होला, केही हदसम्म ज्ञान।